नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संसदमा सम्बोधन, रवि लामिछानेमाथि आफ्नो स्वार्थका लागि इमोसनल ब्ल्याकमेलिङ गरेको र देशको बदनाम गरिरहेको गम्भीर आरोप, प्रकरणलाई राजनीतिक प्रतिशोधको संज्ञा दिइरहेकोमा कडा असन्तुष्टि जनाउँदै केवल एउटा झुटो भाष्य निर्माण गर्ने प्रयास भएको जिकिर। आफू प्रधानमन्त्री बनेपछिको एक वर्षमा 3 दर्जन ऐन कानूनहरू संशोधन भएको प्रधानमन्त्री ओलीको दावी। यो कार्यकालमा आर्थिक वृद्धि दर 4.6% पुगेको, अर्थतन्त्र पनि 4 खर्ब रुपैयाँले विस्तार भएको दावी। राष्ट्रपा सभापति रवि लामिछानेलाई कैदीबन्दीहरूले पाउने सुविधाबाट वञ्चित नगरिएको गृहमन्त्री रमेश लेखकको दावी। रूपन्देही कारागारमा रहेका लामिछानेलाई मानवोचित र सबै कैदीबन्दीहरूले पाइरहेको सुविधा दिएको स्पष्टोक्ति। अदालतले आदेश दिए पनि गृहमन्त्रीको निर्देशनमा कार्यान्वयन रोक्ने, मुद्दा पेशीमा चढ्ने बित्तिकै न्याय परिषदमा उजुरी पुर्याउने र उजुरीको ड्राफ्ट समेत गृहमन्त्रीको कार्यकक्षमै तयार भइरहेको रवि पत्नी निकिता पौडेलको दावी। गृहमन्त्रीको सचिवालयबाट समाचारको लिङ्क मोबाइलमा पठाइएर न्यायाधीशलाई धम्क्याउने प्रयास भएको आरोप। थारू भाषालाई कोशी प्रदेशको सरकारी कामकाजको भाषामा समावेश गर्न रास्वपाको माग। सहकारी ठगीका आरोपित जीवीलाई किन पक्राउ नपरेको भन्दै सांसद अशोक कुमार चौधरीको गृहमन्त्री रमेश लेखकलाई प्रश्न। रास्वपा सभापति लामिछानेलाई तत्काल काठमाडौँ सरुवा गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा सरकारको ध्यानाकर्षण। लामिछानेको कारागार सार्ने अड्डासार प्रक्रिया सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर अघि बढिरहेको गृहमन्त्रीको जवाफ। एमाले बागमती प्रदेश कमिटिले विधान मस्यौदामा सुझाव संकलन। कतिपयले पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यतामा पुनर्विचार गर्नुपर्ने सुझाव दिए। एमाले भदौ 20 देखि 22 गतेसम्म दोस्रो विधान महाधिवेशन गर्दै। एमाले कोशी प्रदेश समितिको बैठक केही विवाद र भनाभनका बीच सम्पन्न। कतिपयले पार्टीको केन्द्रीय समिति बैठकले पठाएको अन्तरपार्टी निर्देशनको विद्या भण्डारीको सदस्यता नवीकरण नगर्ने भन्ने विषय रहेको 6 नम्बर बुँदा सच्याउन माग गरेपछि धनकुटा बैठकमा होहल्ला र तमासा। कांग्रेस सांसद रामहरि खतिवड़ाले राज्य व्यवस्था समितिको सभापति पदबाट दिएको राजीनामा पत्र सभामुखलाई बुझाए। संघीय निजामती सेवा विधेयकको कुलिङ पिरियडमा त्रुटि भएपछि विवादमा मुछिएका खतिवड़ाले बल्ल बुझाए औपचारिक रूपमा राजीनामा। राप्रपा निकट युवा संगठनको काठमाडौँ जिल्ला अधिवेशनमा अध्यक्ष राजेन्द्र लिङ्गदेन र धवल शमशेर जबरा पक्षबीच विवाद। केही युवाहरू मञ्चमा उक्लिएर होहल्ला गरेपछि हात हालाहालको स्थिति आएपछि प्रहरी परिचालन, अधिवेशन स्थगनको घोषणा। राप्रपा निकट युवा संगठनको काठमाडौँ जिल्ला अधिवेशन भाडिएसँगै उत्तर पक्षका युवाहरू कारवाहीमा पर्ने, समानान्तर समिति बनाएर अध्यक्ष बनेका ज्योति लामा सहितको समूहमाथि कारवाही हुने, अधिवेशन भाड्न पाण्डे निकटकै युवाहरूको भूमिका रहेको राप्रपा नेतृत्वको बुझाइ। नागरिक उन्मुक्तिको अध्यक्ष रञ्जिता श्रेष्ठ नै कायम रहने निर्वाचन आयोगको निर्णय। पार्टीका तर्फबाट पदाधिकारी हेरफेरको केही विवरण आए पनि प्रक्रिया सम्मत नरहेको निष्कर्ष। आयोगको निर्णयलाई जिम्मेवारीपूर्वक ग्रहण गरेको र पार्टीलाई विधि विधान र नियमानुसार अघि बढाउने श्रेष्ठको प्रतिबद्धता। लोकतान्त्रिक समाजवादीका वरिष्ठ नेताबाट राजीनामा दिएका अनिल कुमार झाले बिउताए नेपाल सद्भावना पार्टी। आफ्नो नेतृत्वमा निर्वाचन आयोगले नेपाल सद्भावना पार्टीलाई अद्यावधिक गर्ने निर्णय गरिसकेको झाको दावी। अशोक राई नेतृत्वको जसपा र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्तिबीच कार्यगत एकता हुने, दुई दलबीचको कार्यगत एकताको बिहिबार औपचारिक घोषणा हुने, कार्यगत एकताको सम्पूर्ण तयारी पूरा। सरकारले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका लागि सम्पत्ति विवरण बुझाउने व्यवस्थालाई थप कडा बनाउने, अबदेखि नयाँ नियुक्ति पाउने राष्ट्रसेवकले नियुक्ति पत्र लिनु अघि नै आफ्नो सम्पत्ति विवरण अनिवार्य रूपमा बुझाउनु पर्ने। कार्यकाल सकिन लागेको प्रहरी नेतृत्वले अवधि पुग्न केही समय बाँकी रहेका अधिकृतको सरुवा तयारी गरेपछि गृह मन्त्रालयले रोक्यो। गत वर्ष भदौ 19मा सरुवा भएका इन्सपेक्टर र त्यसपछिको सरुवामा विभिन्न जिल्लाको इन्चार्ज रहेका डीएसपीको सरुवा गर्ने तयारीलाई मन्त्रालयको रोक। करिब 20% जनशक्ति अभावका बीच गत आर्थिक वर्षमा 1000 बढी विरोध प्रदर्शन तथा राजनीतिक कार्यक्रमको सुरक्षा व्यवस्थापन गरेको जिल्ला प्रहरी परिसर काठमाडौँको भनाई। एसएसपी विश्व अधिकारीका अनुसार स्वीकृत 4016 दरबन्दी मध्ये हाल 3233 मात्र कार्यरत। स्थानीय सरकारबाट भूमिको वर्गीकरण हुनु अघि हदबन्दी छुटमा जग्गा लिएर पछि बेच्न दिने गरी भूमि विधेयकको प्रतिवेदन तयार। करिब 200 स्थानीय तहले मात्रै भूमिको वर्गीकरण गरे। विपक्षी सांसदहरूको आपत्ति, छलफल गर्ने गरी बस्ने भनेको बैठक निरन्तर स्थगित। पहिलो संसद विघटन विरुद्ध परेका 13 थान रिटको फैसला 5 वर्ष बित्दा पनि तयार नगरेको भन्दै अधिवक्ता यज्ञमणि नेउपानेद्वारा सर्वोच्च अदालतमा रिट पेश। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मुद्दाको फैसलामा हस्ताक्षर नगरेको भन्दै गराउन पनि परमादेश माग।
निर्माण सम्पन्न भएर हस्तान्तरण भइसकेका 55 आधारभूत अस्पताल सञ्चालनमा ल्याउन सरकार अघि बढिरहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। आधारभूत अस्पतालहरूमा चिकित्सक र उपकरण पुर्याउने तयारी जारी। कतिपय अस्पतालहरूको भने प्रक्रियागत विषय टुङ्गो लाग्न बाँकी। सरकारी सेवाका विभिन्न पदको प्रयोगात्मक तथा सी परीक्षणलाई थप वैज्ञानिक, वस्तुनिष्ठ र पारदर्शी बनाउन लोकसेवा आयोगद्वारा नयाँ र विस्तृत मापदण्ड लागू। प्रयोगात्मक र सी परीक्षणको योजना, व्यवस्थापन, सञ्चालन, मूल्याङ्कन र नतिजा प्रकाशनसम्मका सबै प्रक्रियालाई एउटै छाताभित्र समेटियो। सरकारी विद्यालयका शिक्षक तथा प्रधानाध्यापक गैर सरकारी संस्थाको काममा बढी संलग्न भएको भन्दै सरकारद्वारा स्थानीय तहको ध्यानाकर्षण। अन्य क्रियाकलापमा भाग लिनु अघि स्थानीय तहबाट अनिवार्य रूपमा पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था गर्न सबै 753 स्थानीय तहलाई सतर्कता केन्द्रको निर्देशन। कांग्रेस उपसभापति धनराज गुरुङ समेत जोडिएको ललितपुरको मितेरी सहकारी ठगी प्रकरणको अनुसन्धान सकेर प्रहरीले बुझायो जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन। उपसभापति गुरुङको संलग्नताबारे प्रमाण फेला नपरेकोले मुद्दा नचलाउने राय, गुरुङले पाए उन्मुक्ति। नेपालमा सञ्चालित कुल 77 कारागारहरूमा क्षमताभन्दा 67% बढी पुरुष बन्दी रहेको गृह मन्त्रालयको तथ्याङ्क। पुरुष ब्लकको कुल क्षमता 16,625 रहेकोमा 27,168 जनालाई राखिएको पाइयो। कुल 1,427 जना विदेशी नागरिक। विराटनगरको बाल सुधार गृहमा रहेका बालबालिका र प्रहरीबीच झडप। सुर्ती खाएको आशंकामा प्रहरीले चेक जाँच गर्न थालेपछि विवाद। एकजना प्रहरी घाइते। लफडापछि व्यापक प्रहरी परिचालन। केही बालबालिका भागेको अनुमानमा अनुसन्धान जारी। 2081 चैत 25 गते सुनसरी जिल्ला अदालतले बलात्कार मुद्दामा 13 वर्षको सजाय तोकिएका सुनसरीको झुम्का कारागारबाट एक कैदी फरार। खोटाङको दिप्रुङ चुइचुमा गाउँपालिका 2 घर भएका 28 वर्षीय रूपक पौडेल खत्री कारागारबाटै भागेपछि खोजी जारी। चक्रे मिलन भनिने मिलन गुरुङलाई 30,000 रुपैयाँ धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। मिलनसहित 19 जनालाई नै धरौटीमा छाड्न न्यायाधीश खिमानन्द भूषालको इजलासको आदेश जारी। चितवनको खैरनी नगरपालिकामा रहेको नापी कार्यालयका प्रमुख शालिग्राम लम्साललाई मोसो दलेको आरोपमा नेकपा बहुमत चितवन जिल्ला सेक्रेटरी ध्रुव खड्का पक्राउ। खड्कालाई प्रतिशोधपूर्ण तरिकाले पक्राउ गरिएको भन्दै रिहाई गर्न नेकपा बहुमतको माग। सुनसरीको दुहबी नगरपालिका 4 शिव मन्दिर चोकमा निर्माणाधीन घरको सेफ्टी ट्याङ्कीभित्र दुई पुरुषको शव भेटियो। घर निर्माणका पेटी ठेकेदार स्थानीय 50 वर्षीय श्यामबहादुर तामाङ र कामदार 32 वर्षीय रमेश राई रहेको प्रहरीको भनाई। धनुषामा गोली चलाएर प्रहरीले समात्यो लागुऔषध कारोबारी। पक्राउ पर्नेमा पप्पू शाह नाम गरेका एक पुरुष र एक महिला रहेको प्रहरीको भनाई। पक्राउ परेकाहरूको साथबाट 225 ग्राम खैरो हेरोइन बरामद। भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरका प्रमुख मालपोत अधिकृत कुमार आचार्य समेत दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। लगत कट्टा गरी मोहीको नाममा जग्गा धनी प्रमाण पूर्जा बनाउने नाममा 24,50,000 घुस मागेको आरोप। आज सातै प्रदेशका थोरै ठाउँमा ठूलो पानी पर्ने र एक दुई ठाउँमा अति ठूलो पानी पर्ने सम्भावना। भोलि र पर्सि आजको तुलनामा कम पानी पर्ने। बाढी पहिरोका कारण मुख्य 8 सडक पूर्ण रूपमा अवरुद्ध। 139 स्थानमा एकतर्फी सञ्चालन। 45 जिल्लामा बाढीको मध्यम जोखिम। वैदेशिक रोजगारीमा ज्यान गुमाएकाहरूको शव पोस्टमार्टम अनिवार्य गर्ने नीति अघि सार्दै सरकार। वास्तविक कारण पत्ता नलागेका परिवारले बीमा तथा राहत रकम नपाएपछि पोस्टमार्टम अनिवार्य गरिँदै राहत बीमा, क्षतिपूर्ति लगायत सुविधा प्राप्ति गर्ने प्रक्रिया थप सरलीकरण गरिने उल्लेख। सरकारले वैदेशिक रोजगारीका लागि गन्तव्य मुलुकसँग नयाँ श्रम सम्झौता तथा पुराना सम्झौताको नवीकरणलाई अघि बढायो। साउदीसँगको श्रम सम्झौता मन्त्री परिषदमा पुगेर अन्तिम चरणमा प्रवेश। युरोपका 13 देशमा श्रम सम्झौताका लागि प्रस्ताव पठाइयो। डोल्पाको जगदुल्ला जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढ्यो। प्रवर्धक र निर्माण व्यवसायबीच दुई पक्ष सम्झौतामा हस्ताक्षर। म्याग्दीको मालिका गाउँपालिका 7 डाँडा खेतमा विद्युत सबस्टेशनको पूर्वाधार निर्माणको काम सकियो। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना निर्माण कम्पनी रमण कन्स्ट्रक्सनको चरम लापरवाहीका कारण बाँध अलपत्र। तराईका 5 जिल्लामा सिँचाइ सुविधासहित 31 मेगावाट बढी विद्युत उत्पादन गर्ने लक्ष्य भए पनि बाँध निर्माण नहुँदा समस्या। धरहरा निर्माणमा समेत हात हालेको रमण कन्स्ट्रक्सन समूह पछिल्लो समयमा आर्थिक सङ्कटमा फसेको चर्चा। पूर्वाधार निर्माणको ठेक्का लिने तर मोबिलाइजेसनको रकम अन्यत्र लगानी गर्दा यस कम्पनीमा समस्या। भेरी बबई डाइभर्सनको पनि 7 वर्षसम्म अझै पनि निर्माण सकिएन। शेयर बजार आज पनि दोहोरो अङ्कले घट्यो। बजार परिसूचक नेप्से बुधबार 10.50 अङ्कले घटेसँगै 2785.74 अङ्कमा झर्यो। आजै 6 अर्ब 16 करोडको सेयर खरिद बिक्री। नेपाल ओलम्पिक कमिटिको तदर्थ समिति गठन गरिएको विषयमा ध्यानाकर्षण भएको जीवनराम श्रेष्ठ अध्यक्ष रहेको नेपाल ओलम्पिक कमिटिको जानकारी। कमिटी आधिकारिक नभएको भन्दै तदर्थ समितिले ओलम्पिक कमिटिको लेटर प्याड, लोगो, झण्डा अनधिकृत रूपमा प्रयोग गरेको आरोप।
बंगलादेश विरुद्ध मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक टोली घोषणा। महिला क्रिकेट टोलीको जर्सी प्रायोजनका लागि क्यानले खुलायो आवेदन। दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई 53 रनले हरायो। अमेरिकामा स्पेनी फुटबल लिग लालिगा खेलाउने योजनालाई रियल म्याड्रिडद्वारा कडा रूपमा अस्वीकार। खेल आउँदो डिसेम्बर 21मा भिलारियलको स्टाडियो डे ला सेरामिकामा हुने तय। स्पेन बाहिर खेल खेलाउने प्रस्तावमाथि रियल म्याड्रिडद्वारा अस्वीकृति व्यक्त। शुक्रबार हुन लागेको ट्रम्प पुटिन भेट अघि जमिन साटासाट गर्न सकिने ट्रम्पको अभिव्यक्तिपछि डोनबास क्षेत्र रुसलाई नदिने जेलेन्स्कीको दावी। रुसले जापोरिजा, पोक्रोव्स्क र नोभोपालिभ क्षेत्रमा नयाँ आक्रमणको तयारी गरिरहेको पनि आरोप। उत्तर कोरियाली र रुसी नेताहरूद्वारा युक्रेनलाई लिएर आफ्नो गठबन्धनको पुष्टि। ट्रम्पसँग अलास्कामा पुटिनको योजनाबद्ध भेट अघि किम जोङ उन र पुटिनद्वारा आफ्नो गहिरिएको सम्बन्ध र युक्रेन विरुद्धको युद्ध प्रयासहरूबारे छलफल गर्न फोन वार्ता। राजस्थानमा पार्किङ गरिएको ट्रेलर ट्रकसँग श्रद्धालुहरू बोकेको पिकअप भ्यान ठोकिँदा 11 जनाको मृत्यु। 3 दिन अघि मात्रै दौसामा कार र ट्रेलर ठोकिँदा 5 जनाको मृत्यु। घाइतेहरूको तत्काल उपचार गर्न जिल्ला प्रशासनलाई राजस्थानका मुख्यमन्त्री भजनलालको निर्देशन। पाकिस्तानी सेना प्रमुख आसिम मुनिरको परमाणु धम्कीपछि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पनि दिए भारतलाई धम्की। पानी रोक्ने धम्की दिए, आफूले सबक सिकाउने पनि तर्क। भारतमाथि आफ्नो दबाव रणनीति असफल भएको देखेपछि अमेरिकाले आफ्नो स्वर नरम बनायो। भारतसँग अमेरिकाको सम्बन्ध पहिले जस्तै भएको अनि यसमा कुनै परिवर्तन नआएको अमेरिकाको दावी। दक्षिणी ब्राजिलको एक विस्फोटक पदार्थ उत्पादन गर्ने कारखानामा विस्फोट, 6 जना पुरुष र 3 जना महिलासहित 9 जनाको मृत्यु। विस्फोटको कारण लगभग 1.5 किलोमिटर वरपरसम्मका भवनहरू क्षतिग्रस्त। ठूलो सुरक्षा अभियान अन्तर्गत मेक्सिकोले कुख्यात लागू औषध कार्टेलका 26 प्रमुख र अपराधीहरूलाई ट्रम्प प्रशासनसँगको सम्झौता अन्तर्गत अमेरिकालाई सुम्पियो। सबैमाथि लागू औषध तस्करी, हत्या र अन्य गम्भीर अपराधको आरोप। दक्षिण कोरियाका पूर्व राष्ट्रपति योलपछि पूर्व प्रथम महिला किम गन हीलाई पनि पक्राउ गर्न अदालतको आदेश। सेयर बजारमा अनुचित प्रभाव पारेको, चुनावमा हस्तक्षेप गरेको र घुस लिएको आरोप। हीद्वारा सबै आरोप अस्वीकार। र म्यानमारको सेना जुन्ताले व्यवस्थित यातना दिइरहेको संयुक्त राष्ट्रसङ्घका अनुसन्धानकर्ताहरूको तर्क। प्रतिवेदनले 2 देखि 17 वर्ष उमेरका बालबालिकाहरूलाई प्राय आफ्ना आमाबाबुको प्रतिनिधिका रूपमा हिरासतमा राखिएको संकेत गर्ने प्रमाण पनि फेला पारेको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।